बेच्दै हुनुहुन्छ तपाईँहरू। र आज हामी हजुरहरूकै घर आँगनमा आइपुगेका छौँ। आज हामी स्याङ्जा जिल्लाको एकदमै रमणीय पालिका बिरुवा गाउँपालिका वडा नम्बर 3, त्यसैमाथि पनि झनै रमणीय तल्लो खाली टोक्राङ गाउँमा आज हामी आइपुगेका छौँ। दर्शक महानुभावहरू, यहाँ कतिपय आमा, कतिपय बुवाहरू, कतिपय दिदीबहिनीहरू मेलापात अनि वन जङ्गल गर्नुहुन्छ, तर आज हामी चाहिँ उहाँहरूसँग बसेर एउटा सानो रमाइलो कार्यक्रम लिएर तपाईँहरूमा उपस्थित भएका छौँ। उक्त कार्यक्रममा आज हाम्रो साथमा हुनुहुन्छ, म उहाँहरूलाई आसन ग्रहणको तर्फ लैजान चाहन्छु। यति बेला हाम्रो साथमा हुनुहुन्छ अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीका नारायण थापा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो साथमा अर्को एकजना त्यस्तै जुझारु व्यक्तित्व हुनुहुन्छ, नेकपा बिरुवा गाउँ कमिटी सदस्य हुनुहुन्छ जितबहादुर थापाज्यू, आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि एकदमै जुझारु र यो गाउँलाई केही गरौँ भनेर एकदमै कुदिरहने व्यक्ति हो। उहाँलाई पनि हृदय मनदेखि नै सम्मान गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ गायक तथा सङ्गीतकार, एकदमै कुशल गायक हुनुहुन्छ उहाँ, हाम्रो कृष्ण सेन्चुरीज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायक तथा सङ्गीतकार, यो गाउँले त धेरै सङ्गीतकार गायककार जन्माएको छ र उहाँ अर्को व्यक्ति हुनुहुन्छ नवीन सेन्चुरीज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विवेक सदाशङ्कर, उहाँ चाहिँ कुशल मिठो स्वरको धनी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरज सदाशङ्कर, जसले आज हामीलाई यहाँ आउने एकदमै ठुलो माहौल जुटाइदिनु भएको छ, उहाँलाई पनि हृदय मनदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। उहाँको विधाहरू भन्नुपर्दा त थुप्रै नै छ, उहाँलाई एउटा विधामा मात्रै नसमेटिकन यो कला क्षेत्रमै सम्पूर्ण विधामा समेट्दा पनि फरक पर्दैन हाम्रो सुरज सदाशङ्करलाई। त्यसै गरी आज हाम्रो अतिथिको रूपमा पाल्नु भएको छ चोलाकान्त अर्यालज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विमल सदाशङ्कर स्थानीय प्रतिभा हुनुहुन्छ, उहाँ यहाँको माटोले जन्माएको एउटा नयाँ कलाकार, एउटा एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यहाँ हुनुभएका सम्पूर्ण उपस्थित आमाहरू, बुवाहरू, दिदीबहिनीहरू, दाजुभाइहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आज हाम्रो यस कार्यक्रमलाई क्यामेराबाट साथ दिँदै हुनुहुन्छ रामबहादुर रोकाज्यू, उहाँलाई सन्दीपको नामले पनि हामीले चिन्ने गरिन्छ, उहाँ पनि एकदमै प्रख्यात क्यामेराम्यानमा हुनुहुन्छ। र अब हामी लाग्छौँ अबको बाँकी प्रस्तुतितर्फ र हेरेर मनोरञ्जन लिइदिनुहोला। र विदेशको ठाउँमा हुनुहुन्छ हजुर, कुन ठाउँमा हुनुहुन्छ त्यो त हामीलाई थाहा भएन, तर हजुरले यो भिडियो हेरिसके पछाडि कमेन्टमा हामीलाई म फलान ठाउँबाट हेर्दैछु भनेर पनि भन्नुहोला। र आज हामी तपाईँहरूकै घर परिवारका हजुरकै पारिवारिक सदस्य बनेर हजुरहरूकै परिवारसँग आज हामी जुटेर यो भिडियो निर्माण गर्दैछौँ, हेरेर साथ दिनुहोला। हजुर, यसै स्थानमा जन्मिनुभएका एकजना बाल प्रतिभा, एकदम बाँसुरीको एकदम मन्त्रमुग्ध बनाउने व्यक्तित्वसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। यसै माहौलमा उहाँसँग थोरै हामी कुराकानी जोड्छौँ है। स्वागत छ भाइ। भाइको शुभ नाम?
विमल सदाशङ्कर।
विमल सदाशङ्कर। अनि भाइ कति क्लासमा पढ्ने अहिले?
अहिले 9मा।
9मा। कुन स्कुलमा?
श्री बराह जनश्रम माध्यमिक विद्यालयमा।
श्री
बराह जनश्रम माध्यमिक
श्री ब्राहा जना माध्यमिक विद्यालयमा पढ्नुहुन्छ। तपाईँले यति मिठो स्वर बजाउनु भयो, यति मिठो बाँसुरी धुन हामीलाई सुनाउनु भयो, यो तपाईँले कसरी सिक्नुभयो र कोसँग सिक्नुभयो, केही जानकारी छ हजुरलाई?
सबैभन्दा पहिला त मेरो अङ्कल सुरज अङ्कल पनि बाँसुरीमै बजाउने काम गर्नुहुन्छ।
हजुर
उहाँले नै मलाई पहिला यसो हल्का हल्का यसरी गर भनेर सिकाउनुहुन्थ्यो।
हजुर।
त्यसपछि मैले आफैले बाँसुरी छेडेर अनि प्र्याक्टिस गर्दै जाँदा यत्तिकै जानेको।
भनेपछि तपाईँले आफ्नै गाउँमा निर्मित अर्ग्यानिक बाँसुरी भन्नु पर्यो यसलाई, आफैले छेडेर आफैले बजाउने बनाउनु भएको।
हजुर,
भनेपछि यो बजाउन थाल्नु भएको कति जति भयो?
भयो 2-3 वर्ष जति।
2-3 वर्ष जति। भनेपछि हजुरले कुन कुन धुन बजाउनुहुन्छ?
हल्का हल्का अलि दिनहरू जानेको छु,
हल्का हल्का अलिअलि धुनहरू जान्नु भएको छ। भविष्यमा गएर तपाईँ के बन्ने लक्ष्य छ? यही बाँसुरी वादक नै बन्ने लक्ष्य छ अथवा अरू केही?
अरू नै छ।
अरू नै छ।
हजुर,
भनेपछि यति मिठो बाँसुरी बजाउनु हुँदो रहेछ, नेपाली मौलिक धुन पनि हो यो बाँसुरीको, होइन? यसैलाई नै तपाईँले पेसागत रूपमा अँगाल्नु भयो भने त्यसमा कतिको भविष्य देख्नुहुन्छ?
भविष्य त ठिकै छ, तर अलि सक्न पर्यो आफूलाई।
अलि सक्नु पर्यो। उहाँको भन्नको मतलब के हो भने नेपालमा जति पनि वाद्यवादकज्यूहरू हुनुहुन्छ उहाँहरूको लागि नेपालमा राम्रो प्लेटफर्म छैन भन्न खोज्नु भएको, किनभने यो हाम्रो नेपालको अब सरकारलाई भनौँ अथवा स्थानीय तहलाई भनौँ अथवा कसलाई भनौँ, यो चाहिँ हाम्रो विडम्बना हो अथवा हामी अभागी हौँ। हामी यति मिठो बाँसुरी बजाउँछौँ, यति मिठो मादल बजाउँछौँ, तर हामीलाई कुनै पनि प्लेटफर्म छैन र हामीलाई कुनै पनि स्थान तोकिएको छैन भविष्य गएर के गर्नु भनेर। कुनै प्रोग्राममा गएर बजाइयो भने ठिक छ, त्यहाँबाट आएको आम्दानीले हामीले आफ्नो पारिवारिक गुजारा त चलाउँला, तर पनि भविष्य नभएको कारणले सायद उहाँले त्यो भन्न खोज्नु भएको होला। बाँसुरी त यति मिठो बजाउनु भयो। हामी यो गाउँमा अघि भर्खर छिर्दै गर्दाखेरि उहाँ भाइले चाहिँ बाँसुरीको साथसाथमा गीत पनि गाउनुहुन्छ भन्ने खबर पाएका थियौँ र उहाँको मुखबाट हामी थोरै गीत पनि सुन्न चाहन्छौँ। भाइ, तपाईँलाई म गीत गाउनको लागि आग्रह गर्न चाहन्छु र यति बेला हामीलाई कुन गीत सुनाउनुहुन्छ?
त्यो बाँसुरीमै बजाएको गीत।
बाँसुरीमै बजाएको गीत सुनाउनुहुन्छ। ल, एक टुक्का हामीलाई गाएर सुनाइदिनुहोस् र हाम्रो प्रदेश, देश तथा विदेशमा बाट हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पनि सुनाइदिनुहोस् न।
देउन सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर। पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर।
आहा, कति मिठो स्वर है। पक्कै पनि तपाईँहरूले मनोरञ्जन लिइरहनु भएको छ र हामी फेरि पुनः अर्को प्रतिभालाई लिनेछौँ।
वाइड छ।
उहाँ हुनुहुन्छ नारायण थापाज्यू। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ नारायण थापाज्यू यहाँलाई।
धन्यवाद छ।
यहाँ त एकदम युवा नेता, अहिलेको यस गाउँको एकदमै चल्दो फुल्दो हुनुहुन्छ। तसर्थ यहाँलाई सर्वप्रथम त यही गाउँकै विषयमा सोध्न चाहेँ र यो गाउँमा सबभन्दा धेरै एकदमै पहिलेदेखि गाइने गीतहरूको विषयमा सोध्न चाहन्छु यहाँलाई।
हुन्छ।
त्यो विषयमा केही जानकारी छ भने हाम्रो दर्शक महानुभावहरूलाई केही भनिदिनुहोस् न।
अब यो गाउँमा हाम्रो यो पश्चिमाञ्चलको यो भेगमा खास गरी चाहिँ यो लोक भाकाहरू नै चाहिँ यहाँ गाइने गर्छ।
हजुर हजुर
खास गरी धेरै चाहिँ अब हाम्रो यो ठाउँहरूमा चाहिँ अब यो पुराना ठाडो भाकादेखि लिएर सुनिमाया भाकाहरू होइन, लोकगीतहरू यस्तै यस्तै चाहिँ गीतहरू चाहिँ नै अब यो ठाउँमा चाहिँ गाइने गर्छ, पाइने गर्छ।
हजुर पाइने गर्छ। र अहिले त्यसलाई जीवन्त राख्नको लागि कतिको यहाँको समुदायबाट कतिको पहल भइरहेको छ?
अब यो कहिलेकाहीँ चाहिँ मेला मेसोमा चाहिँ अब गाउने गर्छन्, बिहा व्रतहरूमा होइन, पूजाआजाहरूमा गाउने गर्छन्।
हजुर हजुर
जो पहिलाको तुलनामा अहिले त्यति धेरै छैन, किनकि अहिलेको चाहिँ यो साङ्गीतिक कार्यक्रमहरू यो चाहिँ अब गीत सङ्गीतहरू पनि अलिक व्यावसायिक हुन थालिसकेपछि यसलाई गाउँमा भन्दा अलिक सहरमा केन्द्रित भइरहेको अवस्था चाहिँ छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि कतिपय चाहिँ हाम्रा कलाकारहरू चाहिँ आफ्नो जीविकोपार्जनको लागि र त्यति मात्र नभइकन आफ्ना सिप विकास, क्षमता विकासको लागि पनि गाउँमा भन्दा चाहिँ सहरमा अलिक बढी चाहिँ त्यस्ता खालका सुविधाहरू चाहिँ पाउने भएको हुनाले कलाकारहरू, केही कलाकारहरू यहाँ भएका कलाकारहरू पनि सहरतिर जाने गर्दछन्। त्यस कारणले गर्दाखेरि केही यहाँ स्थानीय भाकाहरू त अहिले पनि जीवित चाहिँ छ।
जस्तै अब एउटा बच्चा गाउँमा जन्मिन्छ, गाउँमा हुर्किन्छ र कमाउनुको लागि विदेश जान्छ भने जस्तै अब यहाँका यी पुराना भाकाहरू पनि यहाँ जन्मे, यहाँ फैलिए र अहिले गएर सहरतिर गएर त्यतै गुन्जिन थालेको जस्तो तपाईँलाई महसुस भएको छ अथवा त्यस्तो भएको हो अहिले?
हजुर हजुर एकदम, हजुर हजुर हजुर।
त्यस्तै भएको होइन भने अब यो गाउँको विषयमा थोरै संक्षिप्त रूपमा यो गाउँको विषयमा केही कुराकानी राखिदिनुहोस् न।
स्वाभाविक रूपमा तपाईँले पहिला उद्घोष गरे जस्तै म एउटा राजनीति क्षेत्रमा पनि म चाहिँ सहभागी चाहिँ छु।
हजुर हजुर
म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा बिरुवा गाउँ पार्टी कमिटीको अध्यक्ष पनि हो र यो ठाउँमा म लामो समयदेखि नै सानैदेखि नै समाजसेवाप्रति चाहिँ म एकदमै चाहिँ अब रुचि राख्ने मान्छे पनि हो।
हजुर हजुर
साथसाथमा चाहिँ म गीत सङ्गीततर्फ पनि चाहिँ अब रुचि राख्ने मान्छे हो। पछि गएर चाहिँ मेरो चाहिँ अब मुख्यतः चाहिँ अब सामाजिक काम नै गर्नुपर्छ भन्ने हिसाबले र समाजसेवा गर्नको लागि चाहिँ फेरि कहीँ न कहीँ चाहिँ राजनीतिसँग जोडिनुपर्छ भन्ने हिसाबले पनि म चाहिँ त्यो क्षेत्रमा जोडिएको चाहिँ छु।
हजुर
र मूलत अहिले तपाईँले संक्षिप्तमा चाहिँ भने जस्तै चाहिँ अब अहिले खास गरी हामी यो आर्थिक वर्षमा जुन 2077-78 को यो आर्थिक वर्षमा बिरुवा गाउँपालिका स्थानीय जुन सरकार चाहिँ छ यहाँबाट धेरै बजेटहरू चाहिँ अब विनियोजन भएर कामहरू अगाडि बढिरहेको अवस्था चाहिँ छ। सरसर्ती भन्नुपर्दाखेरि खास गरी कतिपय चाहिँ साना योजनाहरू स्थानीय सरकारले नै यहाँ सम्बोधन गरिरहेको अवस्था चाहिँ छ र त्योभन्दा चाहिँ ठुला योजनाहरूलाई चाहिँ प्रदेश सरकार र केन्द्र सरकार मार्फत पनि चाहिँ हामीले सञ्चालन गर्न गइरहेका चाहिँ छौँ। र म तपाईँलाई के जानकारी गराउँ भने यसै सिलसिलामा यो अहिले तपाईँ घुम्ती ज्यामिरे खण्डमा जुन तपाईँ अहिले बाटो निर्माण भइरहेछ, यो खास गरी चाहिँ प्रदेश सरकार गण्डकी प्रदेश सरकारबाट दीपक चर्ती, माननीय दीपक चर्तीको चाहिँ अब एउटा निर्वाचनको एउटा गौरवमय बाटोको चाहिँ रूपमा अहिले चाहिँ त्यो 8 किलोमिटर पिच भएको चाहिँ छ, हुँदैछ। र त्यो पिच चाहिँ त्यो 8 किलोमिटर समाप्त भइसकेपछि त्यसपछि यो घुम्ती ज्यामिरे खण्ड समाप्त भएपछि त्यसपछि यो खाङराङ खाली हुँदै बिरुवा हाम्रो चाहिँ गाउँपालिकाको केन्द्र बिरुवा हो, त्यो बिरुवासम्म चाहिँ अब यसलाई अगाडि बढाउने भन्ने चाहिँ एउटा चाहिँ यो योजना चाहिँ छ र त्यही अनुसार अगाडि बढिरहेको अवस्था चाहिँ छ। मैले यो एउटा जानकारी गराएँ। र यसमा चाहिँ हाम्रा चाहिँ अहिलेको चाहिँ सामान्य बाटोहरू यो दसैँ तिहारको चाहिँ अब पर्वको हिसाबले चाहिँ हामी सरसफाइ गर्ने क्रममा हामी चाहिँ अब केही चाहिँ सरसफाइ गरिसकेका चाहिँ छौँ। केही चाहिँ हाम्रा स्थानीय जनताहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबले हामीले चाहिँ बाटाका कामहरू गरेका छौँ। खानेपानीका चाहिँ व्यवस्थाहरू चाहिँ हाम्रो घर घरमै खानेपानीको व्यवस्था पनि चाहिँ छ। लगायतका चाहिँ अब थुप्रै योजनाहरू चाहिँ हामीले कतिपय चाहिँ सम्पन्न भइसकेको र कतिपय सञ्चालनको क्रममा चाहिँ रहेको चाहिँ छ। जहाँसम्म लाग्छ हामी एउटा आशा के छौँ भन्दाखेरि भोलिको दिनमा चाहिँ हामीले यही ठाउँमा बसेर यो ठाउँको लागि चाहिँ केही गर्नुपर्छ र यो ठाउँमा नै चाहिँ हामीले विकास गरेर चाहिँ हामीले चाहिँ यो ठाउँलाई चाहिँ हामी समुन्नत बनाउनुपर्छ, उन्नति प्रगतितर्फ लैजानुपर्छ र हामी यो चाहिँ एउटा समृद्धितर्फ जानुपर्छ भन्ने जुन हाम्रो लक्ष्य चाहिँ छ त्यही अनुरूप चाहिँ हामी चाहिँ कसिरहेका छौँ।
अब अहिलेको जुन अवस्थामा तीन तहको सरकार छ,
हजुर
तीन तहको सरकारमध्ये एउटा नजिकको सिंहदरबार भनेको जुन बिरुवा गाउँपालिका पनि रहेको छ र बिरुवा गाउँपालिका सँगसँगै त्यसको भन्दा पनि नजिक तपाईँहरू रहनु भएको छ गाउँलेहरूसँग र गाउँलेहरूको अवस्था कस्तो छ के छ भनेर त सम्पूर्ण तपाईँहरूले बिरुवा गाउँपालिकाको अध्यक्षज्यूले बुझ्नुभन्दा पनि पहिला हजुरहरूले बुझ्नुहुन्छ।
हजुर
र तसर्थ त्यही कुरालाई मध्यनजर गर्दै अहिले यहाँको जुन स्थानीय क्षेत्रमा जुन विकास गर्नुपर्ने कुरा हो, कहीँ कता हजुरहरूको आफ्नो आत्मीयताले हेर्दाखेरि कहीँ कता कमी भए जस्तो तपाईँहरूलाई अनुभव हुँदैन?
हजुर। होइन, अब पूर्ण भन्ने कुरो त अब कहिल्यै पनि हुँदैन होइन, अब पूर्णता चाहिँ कहिल्यै पनि हुँदैन।
हजुर
त्यो चाहिँ अब हामीले भन्ने कुरामा एउटा होला, तर चाहिँ हामी क्रमिक रूपमा चाहिँ हामीले काम गर्दै जाने कुराहरू चाहिँ हो।
हजुर।
अब कमी छँदै छैन भन्ने कुरामा म चाहिँ त्यसलाई पनि नकार्दैन। तपाईँले जुन कुरा उठाउनु भएको चाहिँ छ, कमीहरू चाहिँ होलान् थुप्रै चाहिँ होइन, तर हामी के छ भने त्यो क्रमिक रूपमा चाहिँ त्यसलाई जुन कमी कमजोरीहरू छ, अभावहरू चाहिँ छ, अझै पनि केही समस्याहरू चाहिँ छ, त्यसलाई चाहिँ निरन्तर चाहिँ अब समाधान गर्दै अगाडि बढ्ने चाहिँ यो चाहिँ प्रयासमा चाहिँ छ।
जस तपाईँहरूले यो खालीको यो बाटो हुँदै बिरुवासँग जोड्ने भन्ने पनि जुन प्रण गरिरहनु भएको छ, यो प्रण गरिरहँदा यो बाटो बनेको उपभोक्ताले, यो बाटो उपभोग गर्ने व्यक्तिले लगभग लगभग कति समयमा उपभोग गर्न पाउनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हजुर। अब यो चाहिँ अब अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यो बाटो चाहिँ जुन 8 किलोमिटर पिच चाहिँ चैत महिना चैतको मसान्तसम्म सक्ने भन्ने कुरो चाहिँ छ।
हजुर
चैत मसान्तसम्म सकिसके पछाडि त्यसपछि तुरुन्तै चाहिँ अब अगाडि बढ्नको लागि टेन्डर आह्वान गर्ने कुरो चाहिँ छ।
हजुर।
लगभग लगभग चाहिँ अब 1-1.5 वर्षभित्रमा यतातिर चाहिँ बाटोको चाहिँ अगाडि चाहिँ बढ्छ भन्ने
भित्रमा जस एक डेढ वर्षमा यो बाटो बन्छ र यहाँका जनताहरू सहज रूपले आफ्नो पालिका जान आउन सक्नुहुन्छ भन्ने तपाईँहरूलाई विश्वास पनि रहेको छ है।
विश्वास छ। हो हो हो।
र त्यसै गरी अब म पुनः फेरि गीत सङ्गीततर्फ लाग्न चाहन्छु, जुन कि अघि हामीले हेरिसक्यौँ पुरानो भाका एनिमाया एकजना बुवाले गाइसक्नुभयो।
हजुर
त्यस्तै हाम्रा सालेजो भाकाहरू छन्, त्यस्तै हाम्रो विभिन्न भाकाहरू छन्, खेली भाकाहरू छन्, कौडा भाकाहरू छन्। त्यस्ता यो भेगमा एकदम प्रचलित भाकाहरू तिनीहरू पनि हुन् र तिनीहरूलाई जीवन्त राख्नको लागि तपाईँको तर्फबाट र यो स्थानीय सरकारको तर्फबाट कस्तो पहल गरिरहनु भएको छ?
हजुर। अब यो जुन हाम्रो चाहिँ मौलिक लोक भाकाहरू चाहिँ छ, यसलाई जीवित राख्नुपर्छ भन्ने पक्षमा म पनि छु होइन। मलाई पनि अब रुचिको विषय पनि हो, तर अहिलेसम्म ठोस रूपमा चाहिँ हामीले त्यसको नीति त बनिसकेको छैन।
हजुर।
तर भोलिको दिनमा हामीले एउटा त्यो ठाउँमा जुन अहिले स्थानीय सरकार चाहिँ छ, त्यो ठाउँमा पुगिसकेपछि भोलि स्थानीय जुन कलाकारहरू, यस्ता चाहिँ स्थानीय भाकाहरू, यस्ता चाहिँ टिपिकल त्यस्ता खालका चाहिँ गीत सङ्गीतहरूलाई कहीँ न कहीँ एउटा व्यवस्थापन गर्ने खालको एउटा योजना चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ दिमागमा चाहिँ लागिरहेको छ।
अब कहीँ कता कता अब हामीलाई के लागिरहेको छ भने जस्तै पुराना घरहरूको खरको छानो फालेर टिन हाल्ने भने जस्तै पुराना भाकाहरूलाई मेटेर नयाँ गीत ल्याउने कि भन्ने जुन अहिलेको प्रचलन छ हैन।
हजुर हजुर।
तर हामी त लागि परेका छौँ पुराना भाकाहरूलाई संरक्षण गर्नुपर्छ भनेर। जस्तै अब होमस्टे राख्नुपर्छ, त्यहाँ चाहिँ खरको छानो राख्नुपर्छ, सरकारको एउटा नीति पनि रहेको छ र त्यसैलाई विपरीत गर्दै टिनको छाना हाल्ने प्रक्रिया पनि चलिरहेको छ।
हो।
त्यो त यहाँहरूलाई अवगत भएकै कुरा हो। र त्यसै गरी हाम्रो पुराना भाकाहरूलाई मेटाउँदै नयाँ भाकाहरू ल्याउने प्रचलनलाई रोक्नको लागि तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
अब यसमा अहिले खास गरी यो विषय चाहिँ अलिक जटिल विषय पनि बनिरहेछ। अहिले धेरै जस्तो चाहिँ पुराना गीतहरूलाई अलिकति तोडमरोड गरेर चाहिँ नयाँ आधुनिकतामा ढाल्ने र त्यसैलाई चाहिँ फेरि अहिलेका चाहिँ जेनेरेसनले चाहिँ मन पराउने जुन खालको ट्रेन्ड चाहिँ बढिरहेछ।
हजुर हजुर
अब यसलाई चाहिँ खास गरी हाम्रो यो क्षेत्रमा लाग्नको लागि सबै चाहिँ राज्यको तहबाट, नीति निर्माणको तहबाट, यो चाहिँ अब मिडियाहरूको चाहिँ जुन तहबाट, खास गरी अहिले मिडियाको पनि ठुलो महत्त्व चाहिँ छ। यो मिडियाको चाहिँ अहिले विज्ञापनको जमाना पनि हो, त्यसले गर्दा जति सकिन्छ धेरै मात्रामा चाहिँ यो मिडियाबाट चाहिँ यो पुराना चाहिँ लोकभाकाहरूलाई, गीत सङ्गीतहरूलाई संरक्षण गर्ने खालका अभियानका कार्यक्रमहरूलाई प्राथमिकतामा राखेर अगाडि बढाउन सकियो भने जहाँसम्म लाग्छ यो पुराना गीत सङ्गीतहरूलाई पनि संरक्षण गर्ने र नयाँ जेनेरेसनहरूलाई पनि हिजोको अवस्था यो रहेछ है भन्ने कुरा चाहिँ अलिकति बोध गराउँदै त्यो कुरालाई चाहिँ हामीले मुख्य कुरालाई चाहिँ चुरो कुरालाई चाहिँ समाउँदै त्यसका चाहिँ दायाँ बायाँहरूलाई चाहिँ नयाँ आधुनिकतामा ढाल्दै लैजान सकेमा केही पुराना चाहिँ यो जुन ठेट भाकाहरू चाहिँ छ, हाम्रो पुराना संस्कृतिहरू चाहिँ छन्, यो जीवित राख्न सकिन्छ जस्तो लाग्छ।
हजुर, तिनीहरूलाई जीवित राख्न सकिन्छ भनेपछि तपाईँको तर्फबाट त्यस्तो भनाइ छ।
हजुर।
ठिकै छ, अब हामीसँग जोडिनु भयो। फेरि विशेष अरू कुनै कुराहरू रह्यो भने हामी फेरि बिचमा जोडिने नै छौँ। तसर्थ अहिले तपाईँसँग छुटिन चाहन्छौँ र हाम्रो खिलुङ कालिका टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट र भन्न छुटेका केही कुराहरू छन् भने केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
यो खिलुङ कालिका टिभी चाहिँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम।
कालिका टिभी,
त्यसरी हाम्रो यो स्थानीय यो बिरुवा गाउँपालिकाको वडा नम्बर 3 यो चाहिँ खाली टोक्रङ भन्ने ठाउँमा यो एउटा ठाउँमा आएर चाहिँ तपाईँहरूले यो जुन खालको चाहिँ कार्यक्रमहरूलाई चाहिँ जुन सेट गर्ने चाहिँ कोसिस गर्नुभएको छ, यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि जुन पुरानो गीत सङ्गीतहरूलाई संरक्षण गर्ने हेतुले जुन उहाँ यो च्यानलले चाहिँ काम गर्न खोजिरहेको चाहिँ छ, यसलाई चाहिँ हेरेर माया गरिदिनु होला। र आगामी दिनमा हामीहरूले चाहिँ यस्तै यस्तै खालका चाहिँ कार्यक्रमहरूलाई चाहिँ प्रोत्साहन गर्ने खालको चाहिँ हामीले चाहिँ एउटा कार्यक्रम गर्ने कुरादेखि लिएर उत्साह भर्नेदेखि लिएर उहाँलाई चाहिँ एउटा प्रोत्साहित गरेर चाहिँ हामी अगाडि बढाउनुपर्छ भन्ने चाहिँ म यहाँलाई चाहिँ सुझाव सल्लाह चाहिँ हामी राख्न चाहन्छु।
हस्, धन्यवाद। फेरि पुनः अर्को प्रसङ्गमा हामी जोडिनेछौँ। हेर्दै गर्नुहोला खिलुङ कालिका टिभी।
बाँच्नलाई त धेरै थियो चाहना, कोरोनाले गरिदियो बहाना। बाँच्नलाई त धेरै थियो चाहना, कोरोनाले गरिदियो बहाना। राम्री फुल बित्तिकै बाँचे भेट आउनु भयो हाम्रो गाउँमा उकालीको बाटो, देख्नु भछ हाम्रै गाउँको यो रातो माटो। केसरी मेरी माया नरिसाउ यसरी, मेरी माया नरिसाउ यसरी, यसरी मेरी माया नरिसाउ यसरी।
पज गर, पज गर, पज गर, पज।
बस्नु आज स्वागत गर्छौँ यो गाउँको ठाउँमा,
छोडिदियो, राम्रो देखिन, पज गरेर छोडेर आऊ। मसँग आऊ यता। पज हान्नु कि पज हान्नु, रेकर्ड नगर अब।
गाउँदै जान्छु सुन्नु होला हजुरहरूकै नाउँमा।
पज गरेर आऊ है।
केसरी मेरो माया नरिसाउ यसरी, मेरो माया नरिसाउ यसरी।
जाऊँ न, जाऊँ, टाइम छ क्या अझै, मादल नआइपुग्दासम्म त दोहोरिआइरहँ।
भोकल पावर हान्छ।
प्रेममा।
अलिक गुल्टेला हो यहाँबाट मैले नगर झन् गुल्टी
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। दहिलाको तस्बिर छातीमा राखी आँसु बगाउने छिन्। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। दहिलाको तस्बिर छातीमा राखी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसु काढेका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
नछरे जमरा। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। झोलुङ्गोबाट उठेर छोरी खै बाबा भन्ने छिन्। बिउजिँदै मेरी मुर्छिँदै फेरि दाँतै पो बान्ने छिन्। झोलुङ्गोबाट उठेर छोरी खै बाबा भन्ने छिन्। बिउजिँदै मेरी मुर्सिँदै फेरि दाँतै पो बान्ने छिन्। नफोरे पिया, नफोरे पिया नरेका चुरा झर्याम्म पारेर। जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। नमुछे आमा दहीमा टिका नछरे जमरा। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
अझै एकचोटि त भन्नुपर्छ नि।
आफैले हात दिने अनि
म त उता पैसा गरेर त
अनि हामी त यता भनेर
ल होइन लास्ट होइन, अब यसलाई भोलि मिलाएरै हालौँ ल।
यसो गरौँ, पख्नु पख्नु
एउटा दोहोरी हालौँ,
होइन।
लास्ट दोहोरी हाल न त पहिला मेन त।
लास्ट दोहोरी हालौँ अब एउटा।
मैले हानेको मिल्दैन क्या, कृष्ण दाइको पसिना मिल्दैन।
माथि गएर म ठिक छ, तेर्साएर राखेर।
रोजेर पछि किन पाइन्छ खोजेर
हुन सक्छ मायाले धोका दिन।
दिउँसै भयो है।
नभएको फुट्लायो, मैलाई चोट मैमाथि दोष लायो, सधैँ मेरो दुख्यो दिलको घाउ, झुठो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन। नभएको फुट्लायो, नभएको फुट्लायो, मैलाई चोट मैमाथि दोष लायो, सधैँ मेरो दुख्यो दिलको घाउ, झुठो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन। झुठो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन।
हे दिन रातै देखेर सपनी, देखेर सपनी, बिर्स्यौ तिमीले बिर्सिए म पनि, सधैँ झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन।
जस्तो होला कि सुतेर।
कपिलहरू माथि देखाउन, कपिलहरू माथि देखाउन।
हे हाँसे पनि मेला पात बनैमा, मेला पात बनैमा, कति पीडा गुम्स्या छ मनैमा, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन
क्यामेरा खिच्नु भएको कि गीत गाउँदै बस्नु भएको?
तिम्रो नासो फिर्ता लिन आऊ। हाँसे नि बनैमा, हाँसे नि बनैमा, कति पीडा गुम्स्या छ मनैमा, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन। नमस्कार।